भजन 22। संकटका निम्ति पुकार र प्रशंसाको भजन। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो? मलाई उद्धार गर्नदेखि र मेरा चित्कारका शब्दहरूदेखि तपाई किन यति टाढा हुनुहुन्छ? हे मेरा परमेश्वर, म दिनमा पुकार्छु तर तपाईले जवाब दिनुहुन्न, अनि राति पुकार्छु र म चुप रहँदिन। तर हे इजरायलका स्तुति प्रशंसामा विराजमान हुनुहुने तपाई पवित्र हुनुहुन्छ। हाम्रा पिता पुर्खाले तपाईमाथि भरोसा गरे, भर परे र तपाईले तिनीहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले तपाईलाई पुकारे र छुटकारा पाए। तिनीहरूले तपाईमाथि भरोसा राखे र निराश भएनन्। तर म त एउटा किरा हुँ, मानिस होइन। म त मानिसद्वारा निन्दित र जाति जातिबाट तिरस्कृत व्यक्ति हुँ। जतिले मलाई देख्छन् तिनीहरू सबै मलाई खिसी गरेर हाँस्छन्। तिनीहरूले मेरो उपहास गर्छन् र टाउको हल्लाउँदै यसो भन्छन्, आफैलाई परमप्रभुमा अर्पण गर, उहाँले नै त्यसलाई बचाउन्, उहाँले नै त्यसलाई छुटकारा दिउन्, किनभने उहाँ त्यसमा प्रसन्न हुनुहुन्छ। तर मलाई गर्भबाट निकाल्नु हुने तपाईँ नै हुनुहुन्छ। आमाको स्तनपान गर्ने अवस्था हुँदादेखि नै तपाईँले मलाई भरोसा गर्न लगाउनुभयो। म गर्भदेखि नै तपाईँ कहाँ सुम्पिएँ। मेरी आमाको गर्भदेखि नै तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ, सहायता गर्ने कोही छैन। धेरै साँडेले मलाई घेरेका छन्। बासानका बलिया बलिया साँडेहरूले मलाई चारैपट्टि घेरा हालेका छन्। फहराउने र गर्जने सिंह झैँ तिनीहरूले मतिर आफ्ना मुख बाएका छन्। म पानी झैँ पोखिएको छु अनि मेरा सबै हड्डी जोर्नीबाट फुस्केका छन्। मेरो हृदय मैन जस्तो भएको छ, त्यो म भित्र पग्लेको छ। खपेटो झैँ मेरो बल ह्रास भएको छ र मेरो जिब्रो तालुमा टाँसिएको छ। अनि तपाईँले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ, किनकि कुकुरहरूले मलाई घेरेका छन्, दुष्टहरूको झुन्डले मलाई घेरा हालेको छ। सिंहले झैँ तिनीहरूले मेरा हात खुट्टा छेडेका छन्। म मेरा सबै हड्डी गन्न सक्छु। तिनीहरू मलाई एकटक लगाएर हेर्छन्। तिनीहरूले मेरो वस्त्र आपसमा बाँड्छन् र मेरा पोसाकका निम्ति चिट्ठा हाल्छन्। तर हे परम प्रभु, मदेखि टाढा नहुनुहोस्। हे मेरो शक्ति, मलाई सहायता गर्न हतारिनुहोस्। मलाई तरबारबाट बचाउनुहोस्। मेरो जीवनलाई कुकुरको पन्जाबाट छुटाउनुहोस्। मलाई सिंहको मुखबाट बचाउनुहोस्, किनकि जङ्गली साँडेहरूका सिंहहरूको बीचबाट मेरो बिन्ती सुन्नुहोस्। मेरा भाइहरूलाई म तपाईँको नाउँ घोषणा गर्नेछु। म तपाईँको प्रशंसा सभाको बीचमा गर्नेछु। हे परमप्रभुको भय मान्नेहरू हो, उहाँको प्रशंसा गर। हे याकुबका सबै सन्तान हो, उहाँको महिमा गर। र हे इजरायलका सबै सन्तान हो, उहाँको भय मान। किनकि उहाँले दुखीको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न त घृणा नै गर्नुभएको छ, न ऊबाट आफ्नो मुहार नै लुकाउनु भएको छ। तर जब उसले उहाँलाई पुकार्यो तब उहाँले सुन्नुभयो। ठूलो सभामा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। उहाँका डर मान्नेहरूको सामु म आफ्ना भाकल पूरा गर्नेछु। नम्रहरू खाएर तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूका हृदय सदा सर्वदा जीवित रहनेछ। सारा पृथ्वीका सबै जातिले उहाँको स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्। अनि जाति जातिका सबै परिवारले तपाईँको सामु दण्डवत गर्नेछन्, किनकि राज्य परमप्रभुकै हो अनि जाति जातिमाथि उहाँ नै शासक हुनुहुन्छ। पृथ्वीका सबै हुष्टपुष्ट मानिसहरूले खानेछन् र दण्डवत गर्नेछन्। सबै माटोमा मिल्नेहरूले उहाँको अघि दण्डवत गर्नेछन्। कसैले पनि आफ्नो प्राण जीवित राख्न सक्ने छैन। एउटा वंशले उहाँको सेवा गर्नेछ र भावी पुस्तालाई प्रभुको विषयमा बताइनेछ। तिनीहरू आउनेछन् र उहाँको धार्मिकताको घोषणा गर्नेछन्। भावी पुस्तालाई उहाँले गर्नुभएका कामको घोषणा गर्नेछन्।